नमस्कार साथीहरू, र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूसँग हल्का प्लस टू पछि के गर्ने, भर्खर प्लस टू इक्जाम सकिएको छ होइन, प्लस टू पछि कोही बाहिर जाने सोच बनाउँदै हुनुभएको छ होला, कोही बिबिए पढ्छु भन्दै हुनुभएको छ होला, कोही बिएचसिएम भन्दै हुनुभएको छ होला होइन, कोही सिएसआइटी पढ्छु, बिसिए पढ्छु, बिआइटी पढ्छु, फिल्डहरू धेरै छन् है। र आजको यो भिडियो चाहिँ as a kind of career counselling जस्तै भिडियो मैले बनाइरहेको छु। र यो चाहिँ स्पेसल्ली टु those students होइन, who are willing to study BCA, CSIT and BIT है। अब यदि तपाईँहरू चाहिँ अब 12 सकेर होइन म बाहिर जान्छु भनेर बस्नु भएको छ भने चाहिँ यो भिडियोहरू तपाईँको लागि होइन। प्लस तपाईँहरू यदि बिबिए पढ्न चाहनुहुन्छ, बिएचसिएम पढ्न चाहनुहुन्छ होइन, अब बिएचएम पढ्न चाहनुहुन्छ, यदि त्यस्तो कुनै रिलेटेड फिल्डहरूतिर जान चाहनुहुन्छ भने पनि यो भिडियोहरू तपाईँहरूको लागि होइन। स्पेसल्ली यो भिडियो चाहिँ मैले डिजाइन गरेको चाहिँ फर those होइन, सिएसआइटी, बिसिए र बिआइटी पढ्ने स्टुडेन्ट्सहरूको लागि है। अब तपाईँहरू सिएसआइटी पढ्न चाहनुहुन्छ, बिसिए पढ्न चाहनुहुन्छ होइन, बिआइटी पढ्न चाहनुहुन्छ, कुन चाहिँ पढ्दा ठिक होला, कहाँ पढ्दा ठिक होला जस्तो लागिरहेको छ होला है। अब पहिलो कुरा त के बुझ्नु पर्यो त भन्दाखेरि जुन यो सिएसआइटी, बिसिए, बिआइटी, कम्प्युटर रिलेटेड फिल्ड्सहरू जति पनि छ ब्याचलर्समा होइन, त्यसको भ्यालु 5 वर्षभन्दा अगाडि जति थियो अहिले पनि त्यति नै छ त है। पहिला चाहिँ त्यो कुरा बुझ्नु पर्यो तपाईँहरूले। प्लस सँगसँगै अर्को कुरा के पनि बुझ्नु पर्यो भन्दा अहिले चाहिँ जुन लेटेस्ट अनगोइङ डेभलपिङ टेक्नोलोजिजहरू यति धेरै ग्रो भइरहेछ होइन, एआईहरू यति धेरै आइरहेछ है। अब यस्तो खाले सिचुएसनमा आफूले आफूलाई कसरी एडाप्ट गर्न सकिन्छ, आफूले आफूलाई कसरी स्ट्यान्ड अलोन होइन अरूभन्दा अलिकति बेटर देखाउन सकिन्छ, त्यो कुरा चाहिँ है बुझ्नु पर्यो तपाईँहरूले होइन। त्यसकै लागि चाहिँ मैले यो भिडियो बनाएको स्पेसल्ली, त्यसरी बुझ्नु पर्यो होइन। अब बिसिए, सिएसआइटी र बिआइटीमा फरक के हो त भन्दाखेरि सिएसआइटी चाहिँ अलिकति साइन्सको पाटोलाई पनि त्यसले लिएर हिँड्छ, फिजिक्स केमिस्ट्रीहरू पढ्नुपर्छ तपाईँहरूले। प्लस बिसिए भनेको चाहिँ अलिकति म्यानेजमेन्ट फ्याकल्टीतिरबाट आइरहेको हुन्छ र बिसिएलाई चाहिँ म्यानेजमेन्टतिरबाट पनि हेर्न सकिन्छ भने बिआइटी भनेको चाहिँ अलिकति बिजनेस रिलेटेड सब्जेक्ट हुन जान्छ होइन, फिल्ड हुन जान्छ। त्यसरी नै अब बुझ्नु पऱ्यो चाहिँ के चाहिँ भन्दाखेरि चाहिँ अब कुन चाहिँ पढ्दाखेरि बेस्ट भन्दा पनि आफूले कसरी हेर्न सकिन्छ। अब बिसिए, सिएसआइटी, बिआइटी मध्ये कुनै एउटा त पढ्छु भन्ने हो होइन, तर आफूले आफूलाई त्यो सेक्टरमा होइन इन्भल्भ गराउन सकिन्छ कि सकिँदैन। इभन अब मेरै कुरा गर्ने भए चाहिँ म चाहिँ बिसिए ग्रेजुएट हो होइन, अनि अहिले करेन्टली I'm pursuing MBA, म एमबिए पढ्दैछु, मेरो एमबिए सकिन लागेको पनि छ। अब होइन, अब यो सिएसआइटी जुन स्टुडेन्ट्सहरू आउँदैछन्, बिसिए स्टुडेन्ट्सहरू आउँदैछन्, वर्थ it छ कि छैन त? अब उनीहरूलाई आफ्नो फ्युचर सेक्योर देख्छन् कि देख्दैनन्, उनीहरूले कसरी फ्युचर सेक्योर बनाउन सकिन्छ भनेर यो भिडियो बनाएको हो तपाईँहरूको लागि। अब के बुझ्नु पर्यो त भन्दाखेरि एउटा कुरा त डिमान्ड र सप्लाईको कुरा पहिला कुरा बुझौँ है। अब इयरली चाहिँ कुरा गर्ने भए यो तिनटै फिल्डबाट मोर देन 10,000 प्लस स्टुडेन्ट्सहरू चाहिँ ग्रेजुएट भइरहेको हुन्छ होइन। अब मार्केटले चाहिँ डिमान्ड चाहिँ के छ, मार्केटको थोरै छ, सप्लाई धेरै छ, डिमान्ड थोरै छ। अनि प्लस के छ त भन्दाखेरि अहिलेको सिनारियोमा एआईले गर्दाखेरि चाहिँ बिगिनर लेभलको जति पनि अब डेभलपर्सहरू छ, अलिकति स्ट्राटेजीहरू बनाउने होइन, बिगिनर्स लेभलको कामहरू गर्ने, अब इन्टर्नसिपकै कुरा गरौँ होइन, यस्तो सानोतिनो कामहरू अथवा भाइब कोडिङ जुन अहिले एकदम चलिरहेको छ, यो भाइब कोडिङ गर्नेहरू यो सबैलाई चाहिँ के गर्छ, एआईले इजिली रिप्लेस गरिरहेको छ है, र रिप्लेसेबल हो सबै होइन। हो यस्तो कुराहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कसरी लैजानु पर्यो स्टुडेन्ट्सहरूले भन्दा अब सिएसआइटी, बिसिए र बिआइटी जोइन गर्नुभन्दा अगाडि चाहिँ के सोच्नु पर्यो त भन्दाखेरि आफू एउटा फिल्डमा यसरी होइन एउटा यस्तो पर्फेक्सनिस्ट भएर जानु पर्यो जसले गर्दाखेरि आफूले आफूलाई मार्केटमा सेल गर्न सकियोस् होइन, सकिन्छ नि त। अब सिएसआइटी पढ्यो, 4 वर्ष पढ्यो होइन, बिसिए पढ्यो, अब त्यस पछाडि के कुनै एउटा स्टार्टअप गर्ने हो कि फ्रिल्यान्सिङ गर्ने हो कि होइन, एडभान्टेजेस त छ होइन, टेक्निकल सब्जेक्ट पढेको, कम्प्युटर सब्जेक्ट पढेको घरै बसी बसी बाहिरको काम गर्न सकिन्छ होइन, फ्रिल्यान्सिङ गरिन्छ, एन्टरप्रेनरसिप, आफूले एउटा कम्पनी स्टार्टअप होइन थोरै लगानीमा स्टार्टअप गरेर पनि चलाउन सकिन्छ है। तर त्यो गर्नलाई पनि त आफूसँग एउटा कुनै एउटा फिल्डमा स्पेसियलिस्ट भएर जानु पऱ्यो नि त है। हो त्यही हो मैले भन्न खोजेको चाहिँ यो करियर काउन्सिलिङको भिडियो भन्दा पनि तपाईँहरूलाई कसरी तपाईँहरूले सिएसआइटी, बिसिए, बिआइटी पढ्दाखेरि आफूले आफूलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ। अब तपाईँहरू अब जस्तै कुनै कोही होला होइन, कुनै एउटा फिल्डमा जान्छु, कुनै अर्को फिल्डमा जान्छु, यो कुरा चाहिँ तपाईँहरू अलिकति बुझ्नु पऱ्यो कि होइन, सडन जम्प हुन्छ नि, जम्प।
सडन जम्प चाहिँ अलिकति कम गर्नु पर्यो तपाईँहरूले। सुरु सुरुमा लाग्छ होइन, यो खतरा छ, यो सिक्छु, त्यस पछाडि एक महिना डेढ महिनापछि होइन यो खतरा छ, म यो सिक्छु, त्यसरी लाग्नुभयो भने चाहिँ तपाईँहरू कुनै पनि फिल्डमा एउटा आफूलाई पर्फेक्ट बनाउन सक्नु हुँदैन है। आफूलाई पर्फेक्ट बनाउन सक्नको लागि तपाईँ एउटै फिल्डमा लागिराख्नुपर्छ। प्लस अहिले चाहिँ अब जुन यो सिनारियो छ वर्ल्डको, तपाईँहरू होइन अब नर्मल वेब डेभलपर, वेबसाइट बनाउँछु होइन, प्लस ग्राफिक्स डिजाइनिङ नलेज छ, त्योभन्दा पनि तपाईँहरू अब कस्तातिर लाग्नुपर्छ, प्रब्लम सल्भिङतिर लाग्नु पऱ्यो कि। तपाईँहरूले नेपालको कम्पनीहरू, ठुल्ठुलो कम्पनीहरू, एफ1 सफ्टहरू छ होइन, यस्तो ठुल्ठुलो कम्पनीहरूले के भनिरहेको छ त्यहाँको सिइओले भन्दाखेरि 500 जम्मा 50 जनाको भ्याकेन्सी हुन्छ, 50 जनाको भ्याकेन्सी अथवा 10-20 जनाको भ्याकेन्सी हुन्छ, 500 भन्दा बढीले एप्लिकेसन दिइरहेको हुन्छन्, त्यो मध्ये कोही पनि काम लाग्ने हुँदैन अरे कि अहिले। भनेको they lack अनि प्रब्लम सल्भिङ स्किल। अब त्यो प्रब्लम सल्भिङ स्किल होइन, क्रिटिकल थिङ्किङ, त्यो आफूले आफूमा के गर्न सक्नुपर्छ, डेभलप गर्न सक्नुपर्छ। र त्यो गर्नको लागि हामीले के गर्नुपर्छ भन्दा प्र्याक्टिस होइन, प्र्याक्टिस गरिराख्नुपर्छ होइन। आएको इन्टरनेटमा धेरै प्रब्लमहरू भेटिरहेको हुन्छौँ होइन, रिलेटेड प्रब्लम्सहरू अथवा कोर्सेसहरू भेटिरहेको हुन्छ, त्यो सबै सल्भ गर्ने, कोर्सेसहरू हेर्ने, ट्याकल गर्ने प्रब्लम्सहरू, बग्सहरू सल्भ गर्ने, त्यसरी नै गइयो भने चाहिँ बल्ल आफूले आफूलाई चाहिँ एउटा मार्केटमा सेल गर्न सक्ने बनाउन सकिन्छ है। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यो एआईको कुरो होइन, अब एआई छ, सबै कामहरू एआईले गरिन्छ भन्दा पनि अब एआईलाई कसरी चलाउने, जस्तै आफूले आफूलाई अब अहिलेको नयाँ कोर्सेसहरू छ, डेटा होइन, अब डेटा साइन्टिस्ट छ होइन, मेसिन लर्निङकै कोर्स छ, यस्तो धेरै कोर्सेसहरू आएको छ नयाँ होइन, त्यसलाई कसरी युज गर्ने। प्लस तपाईँहरू अब अहिलेको एआईले जब खान्छ भन्दा पनि एआईलाई युज गरेर आफूले कसरी बेटर गर्न सकिन्छ, कामलाई कसरी बेटर गराउन सकिन्छ भनेर चाहिँ जानु पऱ्यो क्या। र 12 सकेछ, अहिले ग्याप छ होइन, अब ग्यापको महिनामा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, कुनै एउटा फिल्ड चुज गरेर त्यो फिल्डलाई अगाडि बढाउँदै गएर होइन, बेसिक कुराहरू सिक्दै जाने, त्यसरी नै अगाडि बढ्दै जानुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ पछि होइन। कम्प्युटर अब सिएसआइटी पढ्दा होस् अथवा बिसिए पढ्दा होस् होइन, अब जेनरली स्टार्ट गर्ने भनेको वेब डेभलपमेन्टबाटै स्टार्ट गरिरहेको हुन्छौँ होइन, प्लस वेब डेभलपमेन्टबाटै अहिले स्टार्ट गर्नुपर्छ। छन् कोर्सेसहरू धेरै छन्, रियाक्टको छ है, प्लस अब तपाईँहरूको नोड जेएस कोर्सेस ब्याकएन्डको लागि होइन, ज्याङ्गो कोर्सेसहरू छ, एभाइलेबलहरू छन्। तपाईँहरूले त्यो सबै एभाइलेबल कोर्सेसहरूलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँहरूले आफूले आफूलाई पर्फेक्ट बनाउनु भयो भने चाहिँ मार्केटमा सेल गर्न सकिन्छ। नत्र चाहिँ तपाईँहरूको बिसिए सिएसआइटी पढेर मोर देन अब तपाईँको 10,000 प्लस स्टुडेन्ट्स इयरली ग्रेजुएट हुन्छ, जसमध्ये 500 पनि मार्केटमा सेल हुँदैन क्या। भन्न खोजेको बाहिर लगभग लगभग सबै बाहिरै जाने हुन् होइन, कोही कता हुन्छन्, कोही कता हुन्छन्। अब मेरो कुरा गरेर म बिसिए पढेँ, अब बिसिए पढ्नुभन्दा अगाडि नै टिचिङ फिल्डमा लागिसकेँ हो लाग्न चाहिँ, तर प्लस अब म बिसिए पढिसकेँ, त्यस पछाडि हामीले के गर्यो, टिचिङ फिल्डमा लागियो होइन। हो यसरी नै डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा लागिरहेको हुन्छौँ है। त्यही भएको भएर चाहिँ आफूले आफूलाई पर्फेक्ट बनाउनुहोस्, त्यस पछाडि कुनै एउटा फिल्ड चुज गरेर त्यसमा लागि पर्नुहोस् है। मेरो काउन्सिलिङ चाहिँ त्यही हो। प्लस तपाईँहरू बिसिए सिएसआइटी बिआइटी जे पढ्दा पनि तपाईँहरू कोर्सेसहरू त आउटडेटेड कोर्सेसहरू नै हो होइन। एकाडेमिकमा तपाईँहरूले खासै केही भेट्नु हुँदैन, तपाईँहरूले सिक्ने भनेको आफैले हो। तपाईँहरूले कलेजमा तपाईँहरूले कलेजको 5 घन्टामा भन्दा तपाईँहरूले घर आएर 3 घन्टा के गर्नुहुन्छ त्यसले तपाईँहरूको फ्युचर डिफाइन गर्छ क्या, बुझ्नुभयो नि होइन। कलेजको 5 घन्टा भन्दा घर तपाईँहरू बस्दाको 3 घन्टाले तपाईँहरूको फ्युचर डिफाइन गर्ने हो। तपाईँहरू 5 वर्षपछि अथवा सिएसआइटी बिसिए होइन अथवा बिआइटी त्यो पढिसकेपछि के गर्नुहुन्छ भन्ने कुरा त्यो घर बसेको घन्टाले डिफाइन गर्छ। त्यही भएको भएर आफूलाई अलिकति पर्फेक्सनिस्ट बनाउने कोसिस गर्नुहोस्, अलिकति लागि पर्नुहोस् है। मेरो सल्लाह त्यही छ होइन। So all the very best होइन, +2 दिएर बस्नुभएको सबैलाई। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।